साथीहरू, यो अब काटेर रेडी भइसकेको छ एकदम कटिङ, यो ससेज कटिङ रेडी भइसकेको छ। यहाँ चकुन्दर र प्याज मिक्स छ। यो चकुन्दरको बारेमा तपाईँलाई थाहा होला, यसले अब शरीरमा अब यही चाउमिन पकाउने जस्तो भाँडो हाम्रो यो तयार भइसकेको छ। यसमा आफूलाई चाहिने आवश्यक मुताबिक तेल हाल्ने। सबैभन्दा पहिला यहाँ ससेसलाई पकाउँ, ससेज हालेर ससेज पाकेर फुल्छ, त्यसपछि अरू सरसामान। हेलो हेलो साथीहरू, नमस्कार, सलाम सबैलाई, सम्झना, मिठो सम्झना तथा माया। साथीहरू, मैले अलि अगाडि चाहिँ एउटा यो रातिको समयमा ड्युटी गरेर फर्किँदाखेरि एउटा धुन सहितको भिडियो बनाएको थिएँ। त्यो त अब कोठासम्म आउँदाखेरिको भिडियो भयो। अब यो 16 घन्टा ड्युटी गरिसकेपछि हतार हतार हुन्छ, समय बचतको लागि कोठामा आएर के गरिन्छ त भन्ने कुरा देखाउनको लागि म एउटा सानो भिडियो बनाएको छु, कति छिटो खाना बनाउने भन्ने तरिकाको। अब कोठाबाट उता ड्युटीबाट आउने बित्तिकै कपडा सपडा खोल्ने, आउने बित्तिकै पहिला मैले चाहिँ अब खाना बसालिहालेँ, भगभग उमालेर फ्राई गरेर केक बनाउने स्टाइलले खाना बनाउनको लागि चाहिँ मैले खाना बसालिहालेँ। त्यसपछि खाना पाक्दै गर्दा मैले सरसफाइको काम, आफ्नो कपडा धुने काम गरेँ। अब हातखुट्टा मुख धोइसकेपछि चाहिँ मैले यो खाना छोटो समयमा के 16 घन्टा ड्युटी हुन्छ अनि टाइम पनि थोरै हुन्छ, थोरै टाइममा चाहिँ अब खाना नि बनाएर खानुपर्ने हुन्छ। त्यही भएर मैले छोटो समयमा एउटा पकाइसकेको खानालाई एकदम तरकारीहरू पकाएर धेरै नगरिकन एकदम मिक्स तरिकाले फ्राई गरेर एउटा चाउमिन पकाए जस्तो हिसाबले खाना बनाएर म समयलाई बचत गर्छु। हेर्नु है त साथीहरू, म कसरी बनाउँछु खाना। ल त साथी, चामल चाहिँ अब यो भात आउने बित्तिकै बसालेको यहाँ पाक्दैछ डेक्चीमा। यसलाई पानी काटेपछि फरर हुन्छ। यसलाई फ्राई गर्ने भाँडा यो भइहाल्यो। यसमा टक्क फ्राई गरिन्छ चाइनिज स्टाइलले। यसमा हाल्ने सामान चाहिँ यो हुन्छ, यो ससेस, प्याज हालिन्छ, चकुन्दर, यो चकुन्दर भन्ने छ, यो रातो, यसले कलर ल्याउँछ। यसको बेसारको पनि खासै आवश्यक पर्दैन यो हाल्यो भने। त्यसपछि यसमा क्याबेज, बन्दाकोपी हल्का मिसाएर एकदम फ्राई स्टाइलले बनाइँदैछ है त। फ्राई स्टाइलले खाना बनाएर हतार हतारमा छिटो छिटो खाना बनाउने तरिका। मसलाहरू चाहिँ यहाँ रेडी छ, मसलाका यी चिजहरू भइहाले, टक्क रेडी पोजिसनमा छ। अब यसलाई कटिङ गरेर म चट्ट बनाउँछु, त्यसपछि ट्याक्क यहाँ फ्राई गरेर बनाउँछु। हेर्नु होला है त साथीहरू, कस्तो बन्छ यहाँ खानेकुरा। हतारको खाना छोटो समयमा खाना तयार गर्ने मेरो विधि हो यो, एकदम छिटो तयार हुन्छ, समयको बचत। अनि साथीहरू, यो अब काटेर रेडी भइसकेको छ, एकदम कटिङ, यो ससेज कटिङ रेडी भइसकेको छ। यहाँ चकुन्दर र प्याज मिक्स छ। यो चकुन्दरको बारेमा तपाईँलाई थाहा होला, यसले अब शरीरमा एकदम हेल्दी गराउने, रगतको मात्रालाई कमी हुनेलाई बढाउने, रगतलाई शुद्धिकरण गर्ने, यस्ता यसका विभिन्न किसिमका छन्। यसले शरीरलाई एकदम राम्रो बनाउँछ। यो तपाईँलाई थाहा, कतिपयलाई सबैलाई थाहा भएको कुरा हो। त्यसपछि हाम्रो यो के त बन्दाकोपी नि पुरै चाउमिन स्टाइलले काटेर रेडी भइसकेको छ। अब म के गर्छु त, हाम्रो यो फेरि खाना पनि आई चामल पनि फर्र बनाइसकेको छु मैले। अब यसमा हल्का दाल मिसाइदिएको छु मैले, फर्र भइसकेको छ। अब यसलाई म फ्राई गर्नतिर लाग्छु है त। अब म यहाँ तेल बसालेर फ्राई गर्नतिर लाग्छु है साथीहरू। अब यही चाउमिन पकाउने जस्तो भाँडो हाम्रो यो तयार भइसकेको छ। अब यसमा आफूलाई चाहिने आवश्यक मुताबिक तेल हाल्ने, ट्याक्क कति कति चाहिन्छ त्यति तेल हालिदिने, हल्का मेथीको गेडा फुराइदिने होइन। तेल तात्दै गर्छ, मेथी नि तात्दै गर्छ। अनि अलिअलि जिरा पनि हालिदिने, जिराले नि केही स्वाद ल्याउँछ खानालाई। पड्किँदैछ भाइ, हुँदैछ। यो जिरा फुरिसकेको छ, जिरा फुरिसकेको छ। सबैभन्दा पहिला यहाँ ससेसलाई पकाउँ, ससेज हालेर ससेज पाकेर फुल्छ, त्यसपछि अरू सरसामान हालेर फ्राई गर्नुपर्ने हुन्छ। अरू सामान यहाँ रेडी छ, चकुन्दर र प्याजहरू, बिटाउहरू। ससेज लगभग लगभग पाकिसक्यो, रातो रातो भइसकेको छ। अब मैले यसलाई यो चकुन्दर प्याजहरू काटेको सलाद जस्तो काटेकोलाई यहाँ हालिदिएँ। अब यसले छुट्टै किसिमको कलर ल्याउँछ चकुन्दर। खासमा बेसार नहाल्दा नि हुन्छ, यो चकुन्दर हालिसकेपछि यसले राम्रो कलर ल्याउँछ। हेर्नु त, मिठो कलर ल्याउँदैछ चकुन्दर। त्यो प्याज हालिसकेपछि अब हल्का काटेर राखेको बन्दाकोपीलाई पनि हालिदियो भने यो पनि हल्का अब यहाँ के हुन्छ त फ्राई हुन्छ। त्यसपछि एकछिनपछि आवश्यक मुताबिक मरमसलाहरू हाल्ने अनि चामललाई हालेर हल्का फ्राई गरेपछि त खाना रेडी। ल हेर्नुहोस्, यो पनि रेडी हुँदैछ। अब ल हेर्नु, अब यो रेडी हुँदैछ, यो कलर आइसक्यो नि त। अब एकछिनमा ल हेर्नु त, यो कस्तो दामी कलर आउँदैछ। अब यसमा हल्का मरमसला हालेपछि राम्रो देखिन्छ। यो सबै चकुन्दरको अर्ग्यानिक कलर हो, यो कलर हाल्नै पर्दैन यसमा। हल्का एकछिन पाक्छ। अब म यसमा नुन हाल्छु। अब आवश्यक मुताबिक हल्का आफूलाई चाहिने जति नुन हालिदिने अनि आफूलाई स्वाद अनुसारको ठ्याक्क कति चाहिन्छ सब्जी मसलाहरू हालिदिने, आफूसँग उपलब्ध मसला राखिदिने। एकदम राम्रो देखिएको छ एकदम। ल हेर्नु कस्तो राम्रो देखिसक्यो। त्यसपछि अब यो रेडी भइसकेपछि हेर्नु साथीहरू, यी चामल सट्ट हालिदिने, चामल हालेर सट्ट यसलाई चलाएपछि यस्तो दामी स्वादिलो बन्छ। एकदम छिटो छिटो रेडी गर्ने तरिकाले हेर्नु खाना। आहा, ल हेर्नु त, यी ल हेर्नु, लगभग लगभग अब मेरो फ्राई राइस चाहिँ रेडी भइसक्यो। चाउमिन स्टाइलको फ्राई राइस रेडी भयो। ल फाइनल्ली साथीहरू, मेरो चाउमिन स्टाइलको खाना एकदम छोटो समयमा छिटो गर्ने तरिका, आफूलाई टाइम नहुँदा छिटो गर्ने तरिकाको अनुसार खाना मेरो रेडी भइसकेको छ। अब यो खाना चाहिँ अब यो दुईवटा भाँडामा चाहिँ प्याक गरिसकेँ। दुईवटा भाँडाको चाहिँ अब के हुन्छ, यसलाई फ्रिजमा हालिन्छ, यसलाई भोलि ड्युटीको टाइममा एडजस्ट गरिन्छ। यो थालको चाहिँ अब अहिले खाइन्छ होइन, अब खाएर आराम गर्ने हुन्छ। अब यसरी छोटो तरिकाले खाना बनायो भने चाहिँ आफूलाई समयको बचत हुने हुँदा छिटो छिटो फ्राई गरेर गराउँदा समयको बचत हुन्छ र आराम गर्न चाहिँ अलिक टाइम मिल्ने हुने हुन्छ भन्ने जस्तो चाहिँ मलाई लागेर यसरी गरेको। यी सबै सामानहरूलाई जुटाएर जुन कि काँचै खाना मिल्ने हुन्छन् नि हाम्रा भेजिटेरियन सामानहरू, गाजर, काँक्रा, मुला, यो बन्दाकोपी, सिमला मिर्ची, यस्तो चिजहरूलाई चाहिँ मिसाएर छिटो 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 तरिकाले बनायो भने समयको चाहिँ एकदमै बचत भएको मैले चाहिँ पाएँ। मैले चाहिँ त्यसरी नै बनाएर खाने गरेको छु। तपाईँहरूलाई कस्तो लाग्यो कुन्नि? यसरी गऱ्यो भने चाहिँ समय बचत हुन्छ। समय पनि बचाउनु पर्ने छ, किनभने 16 घन्टा ड्युटी छ। 16 घन्टा ड्युटी हुँदाखेरि चाहिँ अब हल्का आराम पनि गर्नु पऱ्यो अनि खाना पनि खानु पऱ्यो। बाहिर खाउँ महँगो हुन्छ, अब यहाँ मजाले पकाएर खानलाई टाइम छैन। त्यही भएर छिटो छिटो खाना पनि मिठो हुने, छिटो पनि हुने तरिकाले यसरी खाना चाहिँ बनाएर खाने गरेको छु मैले। यो चाहिँ मेरो तरिका है साथीहरू। सँगै खाना खाने दाइ पनि छुट्टीमा घर जानुभएको छ 3 महिना, म पनि एक्लै परेँ। अब एक्लै परेपछि फेरि यता ड्युटी पनि 16 घन्टा हालिदियो, अनि त्यसपछि त झन् टाइमै नहुने भयो। दाइसँगै हुँदाखेरि चाहिँ मिलेर पकाएर खाइन्थ्यो, एक्लै भएपछि चाहिँ अब समय पनि नहुने, एक्लै पनि भइयो। त्यसपछि अनि खाना चाहिँ छिटो छिटो तरिकाले बनाउनको लागि, समय बचत छिटो बनाउनको लागि पनि छिटो गर्नुपर्ने छ। छोटो समयमा समयको बचत गर्नको लागि मैले बनाएको खाना छिटो छिटो तयार गर्नको लागि बनाएको तरिका चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? कमेन्ट चाहिँ भिडियो हेरेर कमेन्ट चाहिँ गरिदिनु न, कमेन्ट गरिदिनु होला भन्दै म यो भिडियोलाई चाहिँ यहीँ बन्द गर्छु। हस्त सलाम।
सब्स्क्राइब लेखेको ठाउँमा ट्वाच्च छोएर घन्टी बजाइदिनु त।